सिमरा चोकमा जेनजी युवाहरू र एमाले कार्यकर्ताबीच भएको विवादपछि तनाव झन चर्किएको छ। विवाद बढ्दै जाँदा जेनजी युवाहरूको ठूलो समूह सिधै सिमरा एयरपोर्टको गेट अगाडि पुगेको छ। त्यसपछि स्थिति एकाएक बिग्रियो। ढुङ्गा हानाहान, ठूला समूहबीच धकेलाधकेल र उग्र प्रदर्शनका कारण एयरपोर्टको मुख्य गेट समेत भाँचिएको छ। सुरक्षाकर्मीहरू घटनास्थलमा परिचालन भई परिस्थिति नियन्त्रणमा लिन प्रयास गरिरहेका छन्।
गरिरहनु भएको छ र देख्न सक्नुहुन्छ यहाँ अलिकति यहाँ ढुङ्गा मुढा पनि भइसकेको
स्थानीयहरू भने घटनाले एयरपोर्ट सुरक्षामै ठूलो प्रश्न उठाएको बताइरहेका छन्।
देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, ढुङ्गा मुढा भइरहेको छ। हेर्नुहोस्, स्थिति यस्तो भइसकेको छ। ल हेर्नुहोस्, स्थिति यस्तो भइसकेको छ। ल हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ। अहिले सिमरा विमानस्थल गेटमा यस्तो अवस्था छ दर्शक महानुभावहरू। यहाँ कुनै पनि बेला देख्न सक्नुहुन्छ, यहाँ पुरा यहाँ बोतल प्रहार भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो हुनु हुँदैन। देखिरहनु भएको छ यहाँ यो जेनजी युवाहरूले एयरपोर्टभित्र चाहिँ तपाईँको ढुङ्गा तथा सिसाहरू, बोतलहरू प्रहार गरिरहेका छन् दर्शक महानुभावहरू। यो कुनै पनि बेला झडपको स्थिति सिर्जना हुन सक्छ। देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ, यस्तो स्थिति छ। सिमरा विमानस्थल गेट देख्न सक्नुहुन्छ। एयरपोर्ट जस्तो क्षेत्रमा अब यो टाइपको तपाईँको सुरक्षा संवेदनशीलता यस्तो छ र यही ठाउँबाट महेश बस्नेत र ईश्वर पोखरेल जाने तयारी थियो। अहिले चाहिँ एयरपोर्ट पूर्ण रूपमा बन्द छ।